भन्नुहुन्छ, हे भक्ति, तिमीले भनेको कुरा सबै ठिक हो। कलियुगमा धेरै अवगुण हुँदाहुँदै पनि राजा परीक्षितले कलियुगमा एउटा गुण देख्नुभयो। त्यो एउटा गुण यति श्रेष्ठ थियो, यत्फलं नास्ति तपसा न योगेन समाधिनः तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। जुन फल तपस्या गर्दा पनि प्राप्त हुँदैन, जुन फल विभिन्न प्रकारका योगहरूको साधना गर्दा पनि प्राप्त हुँदैन, जुन फल समाधि अवस्थामा गएर पनि प्राप्त गर्न सकिँदैन, तत्फलं लभते सम्यक, त्यो सम्पूर्ण फलहरू मनुष्यले सजिलैसँग प्राप्त गर्न सक्दछ कलियुगको मनुष्यले। कसरी भन्दा भगवानको नाम कीर्तन गरेर प्राप्त गर्न सक्दछ। एउटा कुरो यो भयो। अर्को, कलिको प्रभावले गर्दाखेरि सत्य, धर्म, तप, शौच सबै नष्ट भएर गए, तर मानसिक शक्ति अत्याधिक प्रबल हुनेछ यस समयमा। शरीरले गरेको कर्मभन्दा मनले गरेको कर्म एकदमै प्रभावशाली हुनेछ। जस्तै तपाईले मनले सोच्नुभयो म तीर्थयात्रा गर्छु, तपाईलाई पुण्य प्राप्त भयो। तपाईले मनले सोच्नुभयो म भगवानको सेवा गर्दैछु, तपाईलाई पुण्य प्राप्त भयो। तर मनले तपाईले कुनै गलत काम सोच्नुभयो, नराम्रो कुरा सोच्नुभयो भने त्यसको पाप तपाईले भोग्नु पर्दैन, त्यो तपाईलाई छुट्छ। मन चञ्चल छ, सम छैन, इन्द्रियलाई बसमा राख्न सकिँदैन कलियुगको प्रभावका कारणले गर्दा। तर तपाईले यसै अवस्थामा पनि मानसिक रूपमा भगवानको, भगवतीको सेवा गर्नुभयो भने त्यो भगवानलाई प्राप्त हुन्छ। आत्मा तुम गिरिजामतिम सहचरा, शङ्कराचार्यले भगवानको मानसिक पूजाको लागि एउटा श्लोक स्तुति नै लेख्नु भएको छ। रत्ने कल्पितमासनं हिमजले स्नानं च दिव्यम्बरम् नानारत्नविभूषिता मृगमदामोदाङ्कितं चन्दनम् जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेरित्कल्पितं गृह्यताम्। एतत् कल्पितं, म यो कल्पना गर्दछु। के कल्पना गर्दछु भन्दा रत्नै कल्पितमासनम, म स्वर्णले रत्नले आवृत भएको ठूलो सिंहासन तपाईको लागि कल्पना गर्दछु। हे प्रभु, त्यो मैले कल्पना गरेको ठूलो मानसिक सिंहासनमा तपाईँ विराजमान हुनुहोस्। मानसिक पूजा हो। तपाईले मनले भगवानको सेवा गर्नुभयो भने त्यो मनले गरेको सेवाको पनि फल अश्वमेध यज्ञ बराबर प्राप्त हुन्छ। यो कलियुगमा मात्रै। राजा परीक्षितले कलियुगको यो गुण देखेर राजा परीक्षितले कलियुगलाई केही पनि गर्न सकेनन्।